नगरपालिकाले सुरु गरेको 58 हप्ताको विष्णुमती सफाई अभियान। खोला पूर्ण रूपमा सफा छ, हेर्नुहोस् है। खोलाका झाडीहरू सबै हटाइएको छ, प्लास्टिक जन्य फोहोर सबै टिपेको छ, सम्पूर्ण फोहोरहरू चाहिँ सङ्कलन भइसकेको छ र खोला चाहिँ पूर्ण रूपमा नगरपालिकाले सफाइ गरेको हामी यहाँ देख्न सक्छौँ।
जुन रूपमा तपाईँहरूको सक्रियता यो सरसफाइ गर्नुपर्छ, यो सरसफाइ यो गरेर मात्र होइन, यो सरसफाइ भनेको एउटा मन, आफ्नो मनबाट आउनु पर्यो र यो टोखावासी सबैलाई चाहिँ एउटा जनचेतना र एउटा स्वस्थ जीवनशैली बनाउनुपर्छ भन्ने हिसाबले जुन टोखा नगरपालिकाले आज 58 हप्तामा आज यो वडा नम्बर 11 र वडा नम्बर 8 को बिचमा यो रमन बस्तीमा हामी आइपुगेका छौँ। सबैलाई नै म टोखा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई जुन रूपमा तपाईँहरूको आत्मसाथ यो सरसफाइ गर्नुपर्छ, एउटा चेतनामूलक एउटा जीवनशैली यो स्वच्छ गर्नुपर्छ, सफाइ गर्नुपर्छ भन्ने अभियानमा लाग्नुभएको सबैलाई म धन्यवाद दिँदै यसरी तपाईँले यो अर्को टोखा नगरपालिका अभियानको रूपमा चलाएको यो अभियानलाई तपाईँले आत्मसात गरेर सहयोग गरिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। घर आँगन टोल सहर सफा गर्न, हामी हाम्रो घर आँगन टोल सहर सफा गर्न, हामी हाम्रो नदी नाला सफा गर्न, हामी हाम्रो नदी नाला सफा गर्न, हामी हाम्रो टोखा नगर सफा राख्न, हामी हाम्रो टोखा नगर सफा राख्न, कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर बनाउन, कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर बनाउन हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे।
58 हप्ताको जुन विष्णुमती सफाई अभियान सुरु गरिरहेका छौँ, मैले सम्पूर्ण साथीहरूलाई यो हामी चाहिँ करिडोर खोला सफासँगै करिडोरमा रहेको यो बिरुवाहरू छ त्यसको पनि हामीले गोडमेल गर्ने हो र करिडोरको छेउ दायाँ बायाँ भएका फोहोरहरू सबै हामी सङ्कलन गरेर लान्छौँ। प्लास्टिक जन्ने फोहोरहरू हामी गाडीमा लान्छौँ र कुहिने फोहोरहरूलाई हामी एकै ठाउँ जम्मा गरेर राखिदिन्छौँ। र मैले अगाडि नआउन अनुरोध गरेँ, हामी बोट बिरुवाहरू हेर्दै फोहोरहरू कलेक्सन गर्दै आउँछौँ। हेलो, त्यो कारणले गर्दाखेरि साथीहरू सबैले त्यो प्लास्टिक जन्ने फोहोर हामी टिपौँ र तपाईँको चाहिँ बिरुवाको गोडमेल गरौँ। र फोहोर फालेको सूचना दिन मैले बारम्बार स्थानीयवासीलाई भनेको छु। टोखा नगरपालिकाले IMS भन्ने एउटा चाहिँ नयाँ सफ्टवेयर निर्माण गरेको छ। त्यो सफ्टवेयरमा चाहिँ तपाईँले फोहोर कुन ठाउँमा चाहिँ फोहोर फाल्यो र एउटा फोटो चाहिँ सहित त्यहाँ पठाइदिनु भयो भने तत्काल त्यो ठाउँमा नगर प्रहरी र नगरको कर्मचारीले आएर कारवाही गर्छन् र तपाईँलाई चाहिँ त्यो कारवाही गरे बापतको चाहिँ 50% चाहिँ रकम चाहिँ तपाईँलाई नै तपाईँको दिने हुने उपलब्ध गराउने भएकोले कसैले पनि फोहोर फालेको सूचना दिन चाहिँ अब अग्रसर बनौँ, किनभने हामी घरमै बसी बसिकन पनि फोहोर फालेको सूचना दिएर पैसा कमाउन सक्छौँ। यो एउटा नयाँ चाहिँ जब क्रिएट पनि हो, किनभने नगरपालिकाले सफा र सुन्दर बनाउन लागिरहेको छ। यसमा जसलाई कारवाही हुन्छ, कारवाही गरेबाट आएको चाहिँ 50% पैसा तपाईँले पाउनुहुन्छ। फोहोर फालेको सूचना यसबाट चाहिँ तपाईँको चाहिँ नगरपालिकाले दिए हुन्छ, तपाईँ नगरपालिका जानु पनि पर्दैन।
उहाँको मैले नाम सोध्न चाहेँ। म्याम, हजुरको नाम के हो?
सीता भण्डारी।
सीता भण्डारी म्याम हुनुहुन्छ। हेर्नुहोस् त, हामी यही 11 नम्बरबाट,
म 6 नम्बरबाट।
वडा नम्बर 6बाट सीता भण्डारी म्याम। उहाँ आफै अपाङ्गता भए पनि उहाँ सफाइ गर्न आउनु भएको छ।
दिदी र अन्जु दिदी र म चाहिँ नि हाम्रो संस्था छ जलन पीडित अपाङ्ग समाज।
जलन पीडित अपाङ्ग नेपाल समाज।
म त सुरुदेखि हो नि भाइ, सुरुदेखि हो नि म त।
हजुर पनि जलनबाट घाइते हुनुभयो? हेर्नुहोस् त, हजुर पनि, हजुर जलनकै अध्यक्ष हुनुहुन्छ,
उपाध्यक्ष उहाँ अध्यक्ष, म
जलनमा पर्नुभयो। हेर्नुहोस् त, हाम्रो यहाँ दुईजना म्यामहरू, सीता म्याम र अन्जु म्याम, दुईजना जलन अपाङ्गता भएको म्यामहरू मैले भिडियोमा देखाएँ। हाम्रो आजको यो सफाइ कार्यक्रममा निरन्तर रूपमा चाहिँ हाम्रो जलनबाट घाइते हुनुभएका सीता म्याम र अन्जु म्याम चाहिँ उहाँले अवार्ड पनि पाउनु भएको छ।
मैले त अवार्ड नै पाएँ।
यो सफाइ अभियानमा जहिले पनि आउनु भएको छ। उहाँको पनि देब्रे हात चल्दैन, उहाँको पनि देब्रे हात चल्दैन, किनकि दुवैजनाको चाहिँ देब्रे हातले काम गरेको छैन, जलनमा पर्नु भएको छ। तैपनि यो अभियानमा आएर उहाँ सफा गर्नु भएको छ। तर हामी सपाङ्ग भएका मान्छेहरू हेरेर बसिरहेका छौँ दायाँ बायाँ। मैले उहाँहरूलाई भन्छु, तपाईँहरू आउनुहोस्, सफाइमा जोड्नुहोस्। म उहाँहरूलाई स्यालुट गर्न चाहन्छु भित्रदेखि, किनभने उहाँहरू आफू चाहिँ शारीरिक रूपमा चाहिँ असक्षम, शारीरिक रूपमा चाहिँ आफूलाई चाहिँ कमजोर हुँदा पनि उहाँहरू आएर चाहिँ सक्रियतापूर्वक अरू शारीरिक रूपमा पूर्ण रूपमा चाहिँ शारीरिक रूपमा चाहिँ सफल मान्छेभन्दा उहाँहरू शारीरिक रूपमा चाहिँ आफूलाई चाहिँ असक्षम हुँदा पनि उहाँहरूले चाहिँ काम गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सीता म्याम र अन्जु म्यामलाई धन्यवाद।
सरसफाइमा पनि आउन मन लाग्यो अनि हामीलाई।
आज यो टोखा नगरपालिकाको विष्णुमती सरसफाइ अभियानमा आउनु भएको छ होइन?
हजुर,
तपाईँ जस्तो अलि असहाय अपाङ्ग पनि यहाँ आउनु भएको छ, अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ आउनको लागि, यो सरसफाइ गर्नको लागि?
अपाङ्गता भन्ने चाहिँ हाम्रो एउटा अङ्ग मात्रै हो होइन। अनि हामीसँग चाहिँ हरेक क्षमता छ। हाम्रो अपाङ्गताले चाहिँ कुनै कामलाई पनि हामीलाई रोक्दैन। हामी चाहिँ सक्षम छौँ होइन। हामी चाहिँ मेन्टालिटी एकदम एकदम राम्रो छौँ र त्यही भएर सबैजनालाई जोड्यौँ। हाम्रो एउटा विष्णुमती जस्तो एउटा पवित्र नदीलाई चाहिँ नि सफा बनाउँ, आफ्नो टोललाई सफा राखौँ। यो भनेको चाहिँ हामी सफा हुनु हो। हामी सफा भएर मात्र एउटा हाम्रो नदी, हामी बस्ने वरपर फोहोर छ भने चाहिँ नि हामी सफा हुन सक्दैनौँ। त्यही भएर आफू पहिला आफू बस्ने ठाउँ खोला, एउटा पवित्र नदीलाई चाहिँ सफा राखौँ, ठाउँलाई आफ्नो वातावरण सफा राखौँ अनि आफू पनि स्वच्छ बनाउँ र सबैजना जुटौँ, सबैजनाले सरसफाइ गरौँ। र अब यो अभियानमा सधैँभरि सरसफाइ गरेर मात्र हामीले सधैँभरि एउटा यो टोलीले हामीले सफा गरेर मात्र हुँदैन, फोहोरले पनि अलिकति ध्यान गर्नु पर्यो।
हेलो हेलो,
फोहोर फाल्नु भएन बस्तीले पनि, किनभने हामीले फाल्दा धेरै मान्छेलाई दुःख हुन्छ, फोहोर हुन्छ।
हामी बिहान 7 बजेदेखि निरन्तर सरसफाइमा जुटिरहेका छौँ।